सबैभन्दा पहिला भर्खरै सम्पन्न निर्वाचनबाट चुनिएर आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई धेरै धेरै बधाई।
Balendra Shah.
नाम बालेन्द्र शाह।
Balendra Shah.
Rashtriya Swatantrata Party has won the parliamentary elections, defeating four-time Prime Minister KP Sharma Oli in his own stronghold.
Led by Balendra Shah, a rapper who became the mayor of Kathmandu. So is this a new era for Nepal?
योपालिको नतिजा हेर्ने हो भने संसदमा लगभग सबै नयाँ र एनर्जेटिक फेसेसहरू छन्। धेरैजनाको आफ्नै क्षेत्रमा दरिलो ट्र्याक रेकर्ड छ। कोही कुशल व्यवस्थापक छन्, कोही प्रविधि बुझेका विज्ञहरू र कोही भुइँ तहका समस्याहरूसँग भिजेका अभियन्ताहरू। नेपाली जनताले जुन किसिमको ऐतिहासिक भरोसा र क्लियर म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका छन्, यसले एउटा कुरा प्रश्न पार्छ। नेपालीहरू अब परिवर्तनको पर्खाइमा मात्र होइन, नेपाली जनताहरूलाई अब रिजल्ट चाहिएको छ, परिणाम चाहिएको छ। रास्वपाले पाएको बहुमत र लगभग अलमोस्ट 2/3 मेजोरिटीले एउटा प्रेसर पनि सँगसँगै आएको छ। अब यसो गर्छौँ र त्यसो गर्छौँ भन्ने भाषण र आश्वासनका दिनहरू सकिएका छन् र अब अकाउन्टेबिलिटी अर्थात् जवाफदेहिताका दिनहरू सुरु भइसकेका छन्। किनकि 182 सिट भनेको अब तपाईँहरूलाई काम गर्नको लागि केहीले रोकटोक गर्नेवाला छैन भन्ने कुराको क्लियर साइन हो। अब यसपछिको स्टेप भनेको यो सिचुएसनबाट अब अगाडि बढ्दै गर्दाखेरि न त पुरानो प्रणालीलाई दोष लगाएरै बस्न सकिन्छ, न त यसले उसले खुट्टा तान्यो भन्ने बहाना नै चल्छ। But at the same time हामीले बुझ्नुपर्ने अर्को कुरा के हो भन्दाखेरि ओभरनाइट चेन्ज सम्भव छैन। प्रतिनिधि सभाले बनाउने ऐन र नियमहरू कार्यान्वयन इम्प्लिमेन्ट हुनको लागि केही निश्चित समय लाग्छ र सँगसँगै कानुनी प्रक्रियाहरू पनि। चुनावको समयमा देशभरि घन्टी त बज्यो, तर के अब यो घन्टीले हाम्रो सुतिरहेको अर्थतन्त्रलाई जोगाउन सक्छ त? हो, यही पर्टिकुलर कुरा बुझ्नको लागि आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रको इकोनोमीलाई बिउझाउनेवाला पाटोलाई एक एक गरी केलाउँदैछौँ। तर त्योभन्दा अगाडि let me tell about Pathao Parcel, जुन आजको भिडियोको स्पोन्सर पनि हो। अनलाइन बिजनेस फस्टाउँदै जाँदा एउटा भरपर्दो लोजिस्टिक्स पार्टनर पाउनु नै सबैभन्दा ठुलो चुनौती हो। तर अब मर्चेन्ट्सहरूको यही समस्या समाधान गर्न नेपालकै ट्रस्टेड ब्रान्ड पठाओ पार्सलले आफ्नो सेवालाई थप बलियो बनाएको छ। अहिले पठाओको आफ्नै डेलिभरी नेटवर्क र अफिसेस मार्फत प्रमुख सहरहरूमा नेक्स्ट डे र उपत्यकाभित्र सेम डे डेलिभरी गर्दैछ र यो डेलिभरी पठाओ पार्सलले आफ्नै गाडीहरूको फ्लिट मार्फत गर्छ। नेपालगञ्ज र धनगढी जस्ता सहरहरूमा त फ्लाइटबाटै सामान जाने हुनाले डेलिभरी झनै छिटो हुन्छ। मर्चेन्टहरूको सहजताको लागि पठाओ पार्सलमा डेडिकेटेड भेन्डर सपोर्ट छ, जसले तपाईँको समस्या र प्रश्नहरू राम्ररी रेस्पोन्ड गर्छ र ड्यासबोर्डभित्रै च्याट फिचर पनि छ, जसमा कमेन्ट गरे जस्तै आफ्नो अर्डरको बारेमा तपाईँले आफै सिधै लेख्न सक्नुहुन्छ। नेपालको डिजिटल इकोनोमीलाई बुस्ट गर्न ल्याइएको यो एउटा प्रोफेसनल इन्फ्रास्ट्रक्चर हो। पठाओ पार्सलमा नयाँ मर्चेन्टहरूले हाम्रो कोड WSO10 प्रयोग गरेर साइन अप गर्दा 12,000 रुपियाँ बराबरको डेलिभरी क्रेडिट पनि पाउनुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा छ। यो अफर सीमित समयको लागि मात्र हो, त्यसैले गएर चेक गर्नुहोला। Now let's get back to the video. बाचापत्रमा उल्लेख भएको 5देखि 7 वर्षमा 100 बिलियन डलर्सको इकोनोमी, यो कतिको सम्भव छ र यसलाई कसरी कार्यान्वयन गरिन्छ? रास्वपाले आफ्नो बाचापत्रमा एउटा म्यासिभ इकोनोमिक ग्यारेन्टी गरेको छ। 5देखि 7 वर्षभित्र प्रति व्यक्ति आय $3,000 र वार्षिक 7 प्रतिशतको आर्थिक वृद्धि दर र एज अ होल 100 बिलियन डलर्सको इकोनोमी। र रास्वपाको बाचापत्र केलाउँदै गर्दाखेरि यसले इकोनोमीलाई चलायमान बनाउनु भनेको देश परिवर्तनको एउटा अल्टिमेट इन्जिन हो है भन्ने चिज कम्युनिकेट गर्न खोजेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको फाइनेन्सियल पोलिसिजमा सामान्य टालटुल अथवा फेरबदल मात्र गर्न चाहँदैन। रास्वपाको सबैभन्दा ठुलो क्लेम नै नेपाललाई एउटा कम्पिटेटिभ 100 बिलियन डलरको इकोनोमिक पावर हाउस बनाउनु हो। रास्वपाको 100वटा पोइन्ट्स भएको यो बाचापत्रलाई म्याथमेटिकल्ली हेर्ने हो भने यो बाचापत्रको लगभग 30% नेपालको इकोनोमी, अर्थतन्त्र र इकोनोमीसँग डाइरेक्टली रिलेटेड चिजहरूमा फोकस गरिएको छ। त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले यो 100 बिलियन डलरको इकोनोमी बनाउनको लागि के के चिजहरू प्रपोज गरेको छ त? रास्वपाको बाचापत्र हेर्दै गर्दाखेरि यो 100 बिलियन डलरको इकोनोमीलाई थाम्ने पाँचवटा मेन पिलर्सहरू छन्। नम्बर 1, मेगा इन्भेस्टमेन्ट र free market. Number 2, financial safety र capital market. Number 3, electricity र टेक्नोलोजी। नम्बर 4, टुरिज्म बुम अनि नम्बर 5, एग्रिकल्चरल इन्डिपेन्डेन्स। सुरु गरौँ मेगा इन्भेस्टमेन्ट र फ्री मार्केटबाट। अलिकति कन्टेक्स्टको लागि नेपालमा इकोनोमिक लिबरलाइजेसन 1990sबाट सुरु भएको थियो फर्मल्ली। तर लास्ट 10 वर्षमा नेपालमा एफडिआई, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, हाम्रो टोटल जिडिपीको 0.4देखि 0.5 पर्सेन्टमा खुम्चिएको छ, जबकि छिमेकी देशहरू र अलिकति बुमिङ इकोनोमीमा यो जिडिपीको 3देखि 5 पर्सेन्टमा हुन्छ। र नेपालमा भित्रिने एफडिआईको ठुलो अमाउन्ट एनर्जी सेक्टर र सर्भिस सेक्टरमा मात्र केन्द्रित छ। र सँगसँगै नेपालमा is of doing business पनि गाह्रो छ। र इकोनोमीको एउटा इम्पोर्टेन्ट पार्ट हो डिस्ट्रिब्युसनमा सिन्डिकेट्स भएको कारणले गर्दाखेरि, यो ट्रान्सपोर्टेसन सिन्डिकेट्सले गर्दाखेरि उपभोक्ताले तिर्ने मूल्यमा 10देखि 15 पर्सेन्टसम्मको मिडल ट्याक्स लाग्ने गर्छ, जसले गर्दाखेरि नेपाली उत्पादनहरू अनकम्पिटेटिभ छ। हो, यहाँ आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो बाचा, पोइन्ट नम्बर 19मा। बाचापत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लियरली के भनेको छ भन्दाखेरि रोजगारी सिर्जना गर्ने, वस्तु र सेवा उत्पादन गर्ने अनि लगानी भित्राउने मुख्य काम भनेको प्राइभेट सेक्टरको हो। सरकारको रोल भनेको एउटा रेगुलेटर र फेसिलिटेटर बन्ने मात्रै हो। र त्यही पोइन्टमा रासोपाले के पनि भनेको छ भन्दा नीतिगत दोहन र रेन्ट सिकिङ प्रवृत्तिको अन्त्य गर्ने बाचा गर्ने भनेको छ, ताकि नेपालमा एउटा एन्टरप्राइज फ्रेन्डली वातावरण बनोस्। रेन्ट सिकिङलाई सिम्पली बुझ्ने हो भने मेहनत गरेर भ्यालु क्रिएट गरेर पैसा कमाउने भन्दा पनि पावर र पहुँचको भरमा कम्पिटिटरहरूलाई छिर्न नदिएर एकदम थर्ड क्लास सर्भिस दिएर आफू मात्र इन्जोय गर्ने बेहोरा। एक्जाम्पलको लागि नेपालको ट्रान्सपोर्टेसन सिन्डिकेट, फर्मल्ली यो सिन्डिकेटलाई एन्ड गर्यौँ भने पनि फेडरेसन्स, एसोसिएसन्सको नाममा अहिले पनि यो धन्दा चलि नै रहेछ। हाम्रो रुटमा अरूलाई छिर्न दिँदैनौँ, रुटमा गाडी एड गर्ने हो भने एक्स अमाउन्ट अफ पैसा यो फेडरेसनलाई तिर्नु पर्यो, एसोसिएसनलाई तिर्नु पर्यो, कालो नम्बरको प्लेट लिनको लागि सङ्घ संस्थाहरूलाई लाखौँ चढाउनु पर्यो। यो चाहिँ एक्जाम्पल हो रेन्ट सिकिङको। इनफ्याक्ट 2015मा हाम्रो अहिलेका गभर्नर विश्व पौडेलले पब्लिस गरे एउटा रिसर्चले के देखाएको थियो भन्दा 2014मा काठमाडौँमा 9.1% इन्फ्लेसन रेट थियो, महँगी थियो र त्यो 9.1% इन्फ्लेसनमा 11% ट्रकिङ इन्डस्ट्रीको सिन्डिकेटको कारणले भएको थियो र यदि त्यति बेला सिन्डिकेट एक्जिस्ट गर्दैन थियो भने इन्फ्लेसन रेट त्यतिखेर 8% मात्र हुने थियो। यस्तो सिन्डिकेट्सले इन्फ्लेसन मात्र होइन, ओभरअल इकोनोमीलाई नै ह्याम्पर गर्छ। इनफ्याक्ट त्यही रिपोर्टमा के मेन्सन गरिएको थियो भने एभ्री इयर नेपाललाई 27.5575 मिलियन डलर्सको घाटा परिरहेको छ। सो यो पोइन्ट नम्बर 19बाट के बुझ्न सकिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो कार्टेल्सहरू, यो रेन्ट सिकिङ गर्ने अर्गनाइजेसन्सहरू, यिनीहरूलाई चाहिँ राम्रै ठाउँमा ल्याउनेवाला छ र सँगसँगै प्राइभेट सेक्टरलाई एउटा क्लियर सिग्नल के दिएको छ भन्दा हाम्रो पोलिटिकल पार्टी भनेको हामी प्रो बिजनेस छौँ, प्रो प्राइभेट सेक्टर छौँ। र अर्को मेसेज भनेको गभर्मेन्ट अथवा पब्लिक सेक्टर आएर तपाईँको प्राइभेट सेक्टरसँग हामी कम्पिट गर्दैनौँ, तपाईँहरूलाई चन्दा मागेर दुःख पनि दिँदैनौँ र चन्दा माग्ने यस्तो खालको कामहरू गर्ने अर्गनाइजेसनलाई ठेगान लाउँछौँ र सरकारको काम भनेको तपाईँहरूलाई बिजनेस गर्न सजिलो बनाउने हो, त्यसैले तपाईँहरू ढुक्कले लगानी गर्नुहोस्। त्यस्तै पोइन्ट नम्बर 20मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कार्टेल्सहरूको कुरा गरेको छ। नेपालको बजारमा हुने कार्टेलिङ र अस्वस्थ प्रतिस्पर्धालाई रोक्न एउटा शक्तिशाली र राजनीतिक हस्तक्षेप मुक्त नियामकीय निकाय, रेगुलेटरी बडी बनाइनेछ। नेपालमा डिफ्रेन्ट सेक्टरमा रेगुलेटरी बडिजहरू छन्। नेपाल धितोपत्र बोर्ड, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, यस्तो रेगुलेटरी बडिजहरू डिफ्रेन्ट सेक्टर्समा छन्। तर नेपालमा पोलिसी लेभलमै करप्सन उच्च छ, जहाँ केही शक्तिशाली व्यापारिक घरानाहरूको लागि केही निश्चित समूह, केही निश्चित व्यक्तिहरूको लागि पोलिसी बनाइन्छ र यही पर्टिकुलर चिजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तोड्छु भनेको छ। र यही पर्टिकुलर पोइन्टमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नीतिलाई चाहिँ सोसल मार्केट इकोनोमी भनेर नाम दिएको छ। नेपालको संविधानले नेपाललाई समाजवाद उन्मुख अर्थतन्त्र भने पनि व्यवहारमा नेपाल क्रोनी क्यापिटलिजममा फसेको छ र यही क्रोनी क्यापिटलिजमको कारणले गर्दाखेरि नेपालमा सामाजिक क्षेत्रमा इन्भेस्ट गर्नको लागि पर्याप्त फन्ड छैन। त्यसैले यसको आन्सर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सोसल मार्केट इकोनोमीबाट दिन्छौँ भनेर भनेको छ। यसको अर्थ अलिकति फ्री मार्केटबाट पैसा त कमाउने, तर त्यहाँबाट राज्य कोषमा आएको पैसालाई पुनर्वितरण गर्ने थ्रु शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता क्षेत्रहरूमा, ताकि सबैजनाले बराबर अवसर पाउन्। यो पोइन्ट पढ्दै गर्दाखेरि रासोपाले अलिकति स्मार्टली यो पोलिटिकल ब्यालेन्स मिलाउन खोज्या हो कि जस्तो लाग्छ। कार्टेलको अन्त्य गर्छु भन्नुको अर्थ नेपालमा अहिले एक्चुली फ्री मार्केट छैन भन्ने चिज इम्प्लाइ गरेको छ र सँगसँगै प्राइभेट सेक्टरलाई प्रमोट गर्दै गर्दाखेरि उनीहरूलाई चाहिँ दलाल पुँजीपति भन्ने ट्याग चाहिँ नलागोस् भन्ने अर्थले चाहिँ अलिकति स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा हुने यो सोसल मार्केटको कन्सेप्ट र सँगसँगै आफूलाई अलिकति यो पुँजीपति दलाल यस्तो खालको न्यारेटिभ नेपालमा अलिक चल्छ नि त, यस्तो खालको ट्याग नलागोस् भनेर चाहिँ रिडिस्ट्रिब्युसनमा पनि फोकस गरेको छ। कसरी भन्दा यही स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा हुने यो सोसल मार्केटवाला मोडललाई युज गरेर। सिम्पली भन्नुपर्दाखेरि व्यापारीहरूलाई व्यापार गर्नलाई सजिलो बनाइदिन्छन्, पैसा कमाउनुहोस्, नाफा कमाउनुहोस्, नाफाबाट केही प्रतिशत राज्यले राख्छ र त्यसलाई रिडिस्ट्रिब्युट, पुनर्वितरण गर्छ शिक्षा, स्वास्थ्य जस्तो क्षेत्रहरूमा लगानी गरेर। पोइन्ट नम्बर 21मा चाहिँ सबैभन्दा ठुलो क्लेम नेपाललाई 5 देखि 7 वर्षभित्रमा 100 बिलियन डलर्सको इकोनोमी बनाउने भनेर भनेको छ र यसको लागि रासोपाले आर्थिक वृद्धिको बाटोमा तगारो बनेका करिब 2 दर्जन ऐनहरू, अब्स्ट्रक्टिभ लजहरू तुरन्त खारेज गर्ने र तजबिजी प्रशासनिक झन्झटहरू, डिस्क्रेसनरी प्रोसिजर्सहरू हटाउने बाचा गरेको छ। यो 2 दर्जन ऐनहरू, यो अब्स्ट्रक्टिभ लजहरू खारेज गर्ने अनि तजबिजी प्रक्रिया हटाउने भन्ने कुराको मेन अब्जेक्टिभ भनेकै नेपालमा लगानी भित्र्याउनु हो। र यहाँ सबैभन्दा महत्त्वपूर्ण शब्द भने चाहिँ डिस्क्रेसनरी प्रोसिजर, तजबिजी प्रक्रिया हो। अहिले कर्मचारी तन्त्रमा जुन लेभलको पावर छ नि, त्यही पर्टिकुलर पावरकै आडमा फाइलहरू रोकेर बार्गेनिङ गर्ने त्यस्तो चिजहरू मजाले छ्यापछ्याप्ती एभ्रिवेयर छ। इनफ्याक्ट युएस स्टेट डिपार्टमेन्टको यो एउटा पर्टिकुलर रिपोर्टमा पनि यसलाई अलिकति सटल तरिकाले मेन्सन गरिएको छ। हो, यो पर्टिकुलर कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले हटाइदिन्छु भनेर भनेको छ। अब मेन मुद्दामा आउँ। 5 देखि 7 वर्षमा 100 बिलियन डलरको इकोनोमी, प्रति व्यक्ति आय $3000 र इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दर 7%। अब हिस्टोरिकल्ली हेर्ने हो भने लास्ट 24 इयर्समा नेपालको एभरेज एनुअल ग्रोथ रेट 4.3% छ र लास्ट इयरको मात्र इकोनोमिक ग्रोथ रेट हेर्ने हो भने 3.7% छ। र रासोपाको बाचापत्र अनुसार आजबाट 7 वर्षसम्म every year 7% economic growth rate maintain गर्दै लग्नुपर्नेछ। अचिभ गरेर मात्र पुगेन, त्यसलाई सस्टेन, दिगो पनि बनाउनु पर्यो। अब अहिलेको सिचुएसन भने नेपालको जिडिपी 24-25 मा $43.5 बिलियन छ, पर क्यापिटा इन्कम $1450 को आसपासमा छ। अब यो कतिको पोसिबल छ त? हाम्रो छिमेकी मुलुक इन्डियामै हेर्ने हो भने सेम टाइम फ्रेममा इन्डियाले 6.5% को एभरेज ग्रोथ एभ्री इयर गरेको छ। अब इन्डियाले एभरेजमा 6.5% को एनुअल ग्रोथ मेन्टेन गर्नको लागि गरेको मेन चिज भनेको इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट हो। फिजिकल इन्फ्रास्ट्रक्चरमा किन इन्भेस्ट भन्दाखेरि लजिस्टिक्सको कस्ट घटाउनको लागि। डेटा नै हेरेर भन्ने हो भने इन्डियाले आफ्नो जिडिपीको लगभग क्यापिटल एक्सपेन्डिचर गर्छ, जबकि नेपालको 3.6% छ र एभ्री इयर यो घट्दो ट्रेन्डमा छ।
4.4%
र क्यापिटल एक्सपेन्डिचर नबढाइकन कुनै पनि देशको ग्रोथ हुनेवाला चाहिँ छैन। यो कुनै पनि देश विकासको, कुनै पनि अर्थतन्त्रको विकासको प्राइमेरी फ्युल हो। जबसम्म सरकारले बाटो, बिजुली, पुल, सिँचाइ जस्ता प्रोडक्टिभ एसेटहरूमा लगानी गर्दैन, तबसम्म निजी क्षेत्रले ठुलो रिस्क लिएर कल कारखाना खोल्ने आँट पनि गर्दैन। सिन्स क्यापिटल एक्सपेन्डिचर भने चाहिँ देशको इन्फ्रास्ट्रक्चरलाई बेटर बनाउने कुरा हो, यो इन्फ्रास्ट्रक्चरको कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुन कुन पोइन्टमा गरेको छ एकचोटि हेरौँ है त। पोइन्ट नम्बर 28 मा 12 वर्षदेखि रोकिएका ठुला गौरवका आयोजनाहरू 2 वर्षभित्र सम्पन्न गर्ने भनेर लक्ष्य लिएको छ। पोइन्ट नम्बर 34 मा पूर्वाधार निर्माणमा आवश्यक पर्ने ठुलो पुँजी जुटाउनको लागि इन्फ्रास्ट्रक्चर बन्ड जारी गर्ने भनेको छ। र त्यस्तै अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गर्दै ती विमानस्थलहरूलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने भनेको छ।
पोइन्ट नम्बर 53 मा
र पोइन्ट नम्बर 58 मा कडा मापदण्डसहित देशभरि 12 महिना चल्ने द्रुत राजमार्गहरू विस्तार गरिनेछ भनेको छ। पोइन्ट नम्बर 59 मा मेची महाकाली रेलमार्गसहित 50 वर्षे दीर्घकालीन अन्तर्राष्ट्रिय रेल सञ्जाल गुरु योजना लागू गर्ने भनेको छ। त्यस्तै पोइन्ट नम्बर 89 मा पूर्वाधार निर्माणमा हुने कानुनी र वातावरणीय अडचनहरूलाई छिटो र सरल बनाइनेछ भनेको छ। नेपाललाई छिमेकी मुलुकहरूसँगको कनेक्टिभिटी मार्फत बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउन उच्च गतिमा बनेका गुणस्तरीय भौतिक पूर्वाधारहरूलाई निर्माण गर्ने भनेको छ। र सँगसँगै पोइन्ट नम्बर 99 मा ठुला ठुला भौतिक पूर्वाधारमा गैर आवासीय नेपालीको लगानी भित्राउनको लागि विशेष कानुनी र ब्याङ्किङ सुविधा दिने भनेको छ। यो भयो इन्फ्रास्ट्रक्चरको कुरा। अब हामी अगाडि बढौँ पोइन्ट नम्बर 22 मा। यसमा वान्स अगेन राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइभेट सेक्टरलाई एड्रेस गरेको छ र सँगसँगै इन्कम जेनेरेटिङ हाउसहोल्डहरूलाई पनि एड्रेस गरेको छ। पोइन्ट नम्बर 22 मा चाहिँ के छ भन्दा निजी क्षेत्रसँग एउटा उन्नत समझदारी, एडभान्स्ड कम्प्याक्ट मार्फत समग्र करको बोझलाई घटाइने ग्यारेन्टी गरेको छ। यो डिस्कसन चाहिँ पहिलेदेखि चलिआएको डिस्कसन हो। नेपालको इन्टायर इकोनोमीलाई हेर्ने हो भने 41 to 42% यो बिचमा चाहिँ नेपालको इन्फर्मल इकोनोमी छ। इन्फर्मल भनेको यो ट्याक्स ब्राकेटभित्र आउँदैन, लेबरहरू सेक्योर्ड छैनन्, इकोनोमीभित्र पैसा त घुमिरहेको छ तर त्यो ट्याक्स ब्राकेटमा कतै पनि आएको छैन, त्यसको ट्याक्सहरू कतै पनि तिरिएको छैन। सो इन्फर्मल सेक्टर लास्टै ठुलो छ। सो यो इन्फर्मल सेक्टरलाई फर्मलाइजेसनतिर लगेर ट्याक्स रेट चाहिँ घटाउने अनि ट्याक्सको बेसलाई चाहिँ बढाउने भन्ने नीति राष्ट्रिय स्वतन्त्र पार्टीले यो पोइन्ट मार्फत लिएको छ। र यो पोइन्टमा एउटा सबैभन्दा इम्पोर्टेन्ट किवर्ड भनेको भूत प्रभावी, रेट्रोएक्टिभ कर कानुनहरूलाई भूत प्रभावी ढङ्गले लगाइने छैन। र यो पोइन्ट पनि नेपालमा इन्भेस्ट गर्न चाहने र एफडिआई भित्राउन चाहनेहरूको लागि पनि एउटा क्लियर सिग्नल हो। हिस्टोरिकल्ली हेर्ने हो भने नेपालको कर कानुनहरूले चाहिँ पास्टलाई पनि इम्प्याक्ट हुने गरेर कर कानुनहरू लिएर आउँथ्यो। त्यसैले पास्टको कुराहरूलाई इम्प्याक्ट नपर्ने गरेर फ्युचर ओरिएन्टेड भएर यो भूत प्रभावी कानुनहरू चाहिँ हामी ल्याउँदैनौँ भनेर यो पोइन्ट मार्फत रासोपाले भनेको छ। र यही पोइन्टमा राष्ट्रिय स्वतन्त्र पार्टीले इन्डिभिजुअल ट्याक्स रेटलाई पनि एड्रेस गरेको छ। कसरी भन्दा मध्यमवर्गीय परिवारहरूको भविष्य सुरक्षित गर्नको लागि व्यक्तिगत आम्दानीको आधारमा मात्र नभएर पारिवारिक भार, फ्यामिली बर्डन अर्थात् परिवारमा कति सदस्यहरू आश्रित छन् त्यसको बेसिसमा इन्कम ट्याक्सलाई चाहिँ रिभिजिट गर्ने भनेर भनेको छ। अब यो इम्प्लिमेन्ट भएको खण्डमा चाहिँ वृद्ध आमा बुवालाई हेर्नुपर्ने अनि बालबच्चा भएको फ्यामिलीलाई चाहिँ एकदम राम्रो हुनेवाला छ। अब यस्तो खालको ट्याक्स लज आउने पोटेन्सियल कतिको छ त्यो चाहिँ अब फ्युचरले नै बताउला। त्यस्तै पोइन्ट नम्बर 23 मा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा बोल्ड कुरा गरेको छ, भारतीय रुपैयाँसँगको विनिमय दरलाई रिभिजिट गर्ने। भारतीय रुपैयाँसँगको विनिमय दरलाई विशिष्ट अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा यो प्रणालीको अध्ययन र पुनरावलोकन गर्ने बाचा गरेको छ। अब यो 30 वर्षदेखि भइरहेको पेगिङलाई रिभिजिट गर्दाखेरि यसको मल्टिपल आउटकम्सहरू आउन सक्छ। अब पेग्ड भएको कारणले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले आफूले इन्डिपेन्डेन्टली इन्ट्रेस्ट रेट बढाउने अथवा घटाउने गर्न पाउँदैन। अब यो पेग्ड भएको कारणले गर्दाखेरि इन्डियाबाट इम्पोर्ट गर्नको लागि चाहिँ सस्तो हुने भयो, नेपालकै सामान किन्न चाहिँ महँगो भइरहेको छ। र यही पेगिङकै कारणले गर्दाखेरि हामी इन्डियन इन्फ्लेसन अथवा मूल्य वृद्धिलाई चाहिँ इम्पोर्ट गर्छौँ। किन भन्दाखेरि हाम्रो ओभरअल इम्पोर्टको 60 to 70% इन्डियाबाट भइरहेछ। इन्डियामा मूल्य बढ्यो भने यहाँ पनि अटोमेटिकल्ली मूल्य बढेर आउँछ, किनकि हामी पेग्ड छौँ। तर करेन्सी पेग्ड हुनुको फाइदाहरू पनि छन्। करेन्सी घटबढको कारणले गर्दाखेरि, यो उतार चढावको कारणले गर्दाखेरि 1 र 1.6 वाला रेसियो कायम हुँदाखेरि चाहिँ नेपालको लोकल प्राइसमा पनि उतार चढावहरू कन्ट्रोल हुन्छ, इन्फ्लेसनलाई एउटा लिमिटभित्र राख्न पनि सजिलो हुन्छ। र सँगसँगै 60 देखि 70% इन्डियाबाट इम्पोर्ट गरिरहेको छौँ भने नेपाल र इन्डिया बिचको ट्रान्ज्याक्सन चाहिँ धेरै रिस्की भएन र भोलि रेट कति पुग्ला भन्ने चिजको डर भएन। तर यो कुरालाई सरसर्ती हेर्दै गर्दाखेरि रास्वपाको बाचापत्रमा यो पेगिङलाई चाहिँ रिभिजिट गर्छु भन्नुको अर्थ चाहिँ इन्डियाबाट हुने धेरै जस्तो इम्पोर्टलाई चाहिँ सब्सटिट्युट गर्नु हो कि जस्तो लाग्छ। किनकि यहाँ के तर्क गरिएको छ भन्दाखेरि जबसम्म एक्सचेन्ज रेट, विनिमय दरले निर्यातलाई सघाउँदैन, एक्सपोर्टलाई सघाउँदैन र आयातलाई मात्र प्रश्रय दिन्छ, तबसम्म यो ब्रोडर गोल अफ 5 देखि 7 वर्षभित्रमा $100 बिलियन को इकोनोमी, यो कुरा अचिभ गर्न चाहिँ गाह्रो हुन्छ। त्यस्तै पोइन्ट नम्बर 24 मा राष्ट्रिय स्वतन्त्र पार्टीले वान स्टप सोल्युसनको आइडिया दिएको छ। रास्वपाले स्वदेशी र विदेशी लगानीकर्ताहरूको लागि एउटा digital one stop service center बनाउने ग्यारेन्टी दिएको छ, जसमा एकपटक फाइल बुझाइसकेपछि लगानीकर्ताले अरू कुनै मन्त्रालय धाइरहनु पर्दैन। जग्गा मिलाउने, मन्त्रालयसँग टाइममै क्लियरेन्स गराउने अनि स्थानीय तहसँग समन्वय गर्ने सबै अधिकार यही पर्टिकुलर एन्टिटीलाई हुन्छ। र सरसर्ती यसको मेजर अब्जेक्टिभ हेर्ने हो भने यसको मेन अब्जेक्टिभ भनेको हाम्रो नोटोरियसली स्लो ब्युरोक्रेसीलाई चाहिँ बाइपास गर्ने र इन्भेस्ट गर्न चाहने मान्छे र संस्थानहरूलाई चाहिँ अलिकति सजिलो बनाउने हो जस्तो देखिन्छ। त्यस्तै पोइन्ट नम्बर 26 मा सरकारी स्वामित्वमा रहेका सार्वजनिक संस्थानहरूलाई वर्गीकरण गरेर कडा कदम चालिनेछ। कतिपयलाई गाभिने, कतिपयलाई पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा लगिने, रणनीतिक साझेदार भित्राउने र तिनका अचल सम्पत्ति, जग्गा, भवनहरू सरकारको माताहतमा फिर्ता ल्याइनेछ भनेको छ। यो पोइन्टले गर्न खोजेको चाहिँ के देखिन्छ भन्दाखेरि सार्वजनिक संस्थानहरू जुन चाहिँ अहिले पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनेको छ, त्यसलाई चाहिँ अब एक्चुअली एफिसियन्ट बनाउने, प्रोडक्टिभ बनाउने हो भन्न सकिन्छ। अब यस्तै खालको संस्थानहरू चलाइराख्नको लागि देशले अर्बौं रुपैयाँ कोषबाट बालुवामा पानी खन्या जसरी खन्याइरहन्छ एभ्री इयर। सो यो पोइन्टबाट रास्वपाले के चिज चाहिँ सिग्नल गर्न खोजेको छ भन्दा यदि कुनै पनि संस्थानहरू एफिसियन्ट छैनन् भने त्यसको मोडल चेन्ज गरेर होस् अथवा त्यसलाई बन्द गरेर होस्, डिरेक्सन चाहिँ दिन्छौँ भनेर भन्न खोजेको छ। त्यस्तै पोइन्ट नम्बर 35 मा चाहिँ एउटा इन्ट्रेस्टिङ आइडिया प्रपोज गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। नेपाल एउटा भूपरिवेष्टित देश भएको कारणले गर्दाखेरि सामान उत्पादन र ढुवानी गर्न धेरै महँगो छ। त्यसैले रास्वपाले नेपालको अर्थतन्त्रलाई बोर्डरलेस र वेटलेस ट्रेडमा लैजाने भनेर बाचा गरेको छ र सँगसँगै नेपाली युवाहरूलाई मलेसिया वा खाडी पठाउने भन्दा पनि डिजिटल ट्रान्सफर्मेसन मार्फत सर्भिस र नलेज निर्यात गर्ने देश बनाउने भनेर मेन्सन गरेको छ। एउटा फ्याक्ट चाहिँ के हो भन्दाखेरि हामीले फिजिकल सामान म्यानुफ्याक्चर गरेर इन्डिया, चाइना जस्तो जायन्टहरूसँग कम्पिट गर्न सक्दैनौँ। मेन रिजन हामीसँग समुद्रको एक्सेस छैन। त्यसैले यो पोइन्ट मार्फत रास्वपाले के सिग्नल गर्न खोजेको छ भन्दाखेरि हामीले यस्तो कुरा बेच्नुपर्छ जसलाई न त बोर्डरले रोक्न सकोस्, जसलाई ट्रान्सपोर्ट गर्नको लागि ट्रक पनि नचाहियोस्, जहाज पनि नचाहियोस्, जस्तै सफ्टवेयर, डेटा अनि आइटीका सेवाहरू। र यो रेमिटेन्सले धानेको देशलाई चाहिँ बिस्तारै टेक्नोलोजीतिर लग्न राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ। यी त भए मेगा इन्भेस्टमेन्ट र फ्री मार्केटलाई चलायमान बनाउनको लागि रास्वपाले बाचा गरेका कुराहरू। त्यस्तै हामी सेकेन्ड पिल्लरमा जाउँ, फाइनेन्सियल सेफ्टी र क्यापिटल मार्केट, पोइन्ट नम्बर 29, जसमा के भनिएको छ भने सहकारी र लघुवित्त क्षेत्रमा रहेको खुकुलो नियमन, विक रेगुलेसन, यसलाई पूर्णतः अन्त्य गरिनेछ। 50 करोड भन्दा बढी कारोबार गर्ने ठूला सहकारीलाई अब सिधै नेपाल राष्ट्र ब्याङ्कको कडा निगरानीमा ल्याइनेछ र अन्य सहकारीहरूका लागि एउटा शक्तिशाली सेकेन्ड टियर रेगुलेटरको स्थापना गरिनेछ। अहिलेको अवस्थामा सहकारीहरूको नियमन सहकारी विभागले गर्छ, जसमा प्रविधि र जनशक्ति दुईटैको ठूलो अभाव छ। सरकारले एक वर्ष अगाडि मात्रै अध्यादेश मार्फत राष्ट्रिय सहकारी नियमन प्राधिकरण NCRA स्थापना गरे पनि यो अझै पूर्ण रूपमा कार्यान्वयनमा भने आउन सकेका चाहिँ छैन। र अहिलेको अवस्थामा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अनुसार देशैभरि 337 भन्दा बढी सहकारीमा करिब 2 खर्ब 75 अर्ब रुपियाँ जोखिममा छ र संसदीय छानबिन समितिको विशेष प्रतिवेदनले 40वटा प्रमुख सहकारीमा मात्र 87 अर्ब 89 करोड रुपियाँ बराबरको कुल दायित्व र 71 अर्ब 30 करोड रुपियाँ बचत रकम सङ्कटमा रहेको भनेर देखाएको छ। र यो पोइन्टबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सिग्नल गर्न खोजेको चिज के हो भन्दाखेरि अब सहकारीलाई पनि राम्रो रेगुलेसनको जरुरत छ र कारोबारको सर्टेन थ्रेसहोल्ड 50 करोड पुग्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले नै नियमन गर्ने लेभलसम्म पुर्याउन खोजेको छ। 50 करोडभन्दा माथिको अमाउन्टलाई नेपाल राष्ट्र ब्याङ्ककै अन्डरमा राख्नु भए चाहिँ एउटा के क्लियर साइन हो भने सहकारी भनेको ससानो बचतकर्ताहरूको समूह मात्र होइन। अहिलेको अवस्थामा आएर यो सिस्टमिक रिस्क नै भइसक्यो, जसले इन्टायर इकोनोमीलाई नै धराशायी बनाउन सक्छ। त्यस्तै पोइन्ट नम्बर 30 मा राष्ट्रिय स्वतन्त्र पार्टीले लघुवित्तको बारेमा कुरा गरेको छ। दोहोरो ऋणको कारणले गर्दाखेरि सिर्जना भएको ऋणको पासो, डेट ट्र्यापलाई अन्त्य गर्न सहकारी र लघुवित्तका लागि छुट्टै कर्जा सूचना केन्द्र, क्रेडिट इन्फर्मेसन सेन्टर बनाइनेछ। ब्याज दरलाई बेस रेटसँग जोडेर एउटा निश्चित प्रिमियम मात्र लिन पाउने व्यवस्था गरिनेछ र अटोमेटेड कर्जामा सेवा शुल्क पुरै हटाइनेछ। बिना धितो र सामूहिक जमानीको ऋणलाई प्राथमिकता दिइनेछ। अब अहिलेको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले एउटा क्याप तोकिदिएछ लघुवित्तहरूको लागि 15% भनेर, तर यो रेट फेरि बेस रेटमा आधारित छैन र सँगसँगै यसमा एडिसनल 1.3% को सर्भिस चार्ज पनि लिन पाइने व्यवस्था छ। त्यसैले रासोपाले चाहिँ के प्रमिस गरेको छ भन्दाखेरि यो सर्भिस चार्जलाई जिरोमा लिएर आउने, त्यसपछि लघुवित्तबाट दिइने ऋणको रेटलाई पनि नेपाल राष्ट्र ब्याङ्कले नै पब्लिस गर्ने बेस रेटको आधारमा दिने भनेर प्रमिस गरेको छ। बेसिकली लघुवित्तलाई तिमीहरू अब कर्पोरेट प्रफिट मेकिङ अर्गनाइजेसन जसरी फङ्सन गर्ने भन्दा पनि तिमीहरूको मेन अब्जेक्टिभ भनेको फाइनेन्सको एक्सेस बढाउने हो, प्रफिट बनाऊ तर धेरै नबनाऊ, परोपकारी संस्था जसरी काम गर भन्न खोज्या हो कि जस्तो लाग्यो। त्यस्तै पोइन्ट नम्बर 31 मा अर्को मेन पोइन्ट आउँछ सहकारी रिलेटेड, जसमा सरकार बनेको 100 दिनभित्र एउटा ग्यारेन्टी फन्ड मार्फत साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरु गरिनेछ। 100 दिनभित्र सबैको दिने चाहिँ होइन, दिन चाहिँ सुरु गर्ने। र यो पर्टिकुलर नीतिलाई चाहिँ उनीहरूले थुनेर होइन सुनेर भनेर नाम दिएका छन्। र यहाँ प्राथमिकता भनेको सञ्चालकलाई जेल कोच्नु मात्र नभइकन उनीहरूको सम्पत्ति रोक्का गर्ने, पासपोर्ट जफत गर्ने र ती सम्पत्ति बेचेर सर्वसाधारणको पैसा फिर्ता गराउने भन्ने हो। यो सुन्दाखेरि चाहिँ अलिकति पपुलिस्ट खालको बाचा हो कि जस्तो लाग्छ, किन भन्दा पैसा फिर्ता गर्ने सोर्स चाहिँ के हो भन्ने चिज पर्टिकुलरली यहाँ मेन्सन चाहिँ भएको छैन। र सँगसँगै नेपालको सिचुएसन कस्तो क्रिटिकल छ भने मलाई जेल हाल, पैसा चाहिँ मसँग छैन भन्ने खालको सिचुएसन छ। त्यस्तो सिचुएसनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने चिज चाहिँ यहाँ मेन्सन भएको छैन, तर होपफुल्ली यो चिज इम्प्लिमेन्टेसनमा जाला भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन हो। र यो पोइन्टबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध भन्दा पनि पैसा फिर्ता नपाउने तर सञ्चालक जेल पर्ने, जेल परेर त पैसा फिर्ता त आएन, त्यसैले बरु जेल भन्दा पनि सहकारीमा जम्मा भएको मान्छेहरूको जीवनभरको कमाइलाई चाहिँ त्यो चाहिँ फिर्ता गर्ने रणनीति लिएको देखिन्छ। अर्को पोइन्ट नम्बर 32 मा मिटर ब्याजको प्रब्लमलाई एड्रेस गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रले। मिटर ब्याजलाई आर्थिक अपराधको रूपमा परिभाषित गरी 5 वर्षभित्र यसको जालो ध्वस्त पारिनेछ। जाली तमसुकहरूको वितरण गर्ने, हडपिएको जग्गा फिर्ता गर्ने र जग्गा कारोबार तथा ठूला नगद लेनदेनमा स्थानीय तहको डिजिटल प्रमाणीकरण, डिजिटल सर्टिफिकेसन अन्त्य गर्ने भनिएको छ। नेपालले मिटर ब्याजलाई फौजदारी अपराध नै मानिसकेको अवस्था हो खास, तर अझै पनि गाउँ गाउँमा नयाँ स्वरूपमा मिटर ब्याजीहरू सक्रिय छन् र पीडितहरू न्यायको लागि काठमाडौँसम्म पैदल हिँडेर आउनुपर्ने अवस्था छ। होपफुल्ली यो डिजिटल सर्टिफिकेसनको प्रणालीले यो जालोलाई समाप्त पार्ला। त्यस्तै पोइन्ट नम्बर 33 मा राष्ट्रिय स्वतन्त्र पार्टीले क्यापिटल मार्केट रिलेटेड बाचा गरेको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेको दुईटा मेन कुराहरू छन्। धितोपत्र बोर्ड सेबन र नेप्से, यो दुईटै संस्थानको पुनर्संरचना गरी निजी क्षेत्रको सहभागितालाई बढाइनेछ भनेर भनेको छ। पोइन्ट नम्बर 33 र पोइन्ट नम्बर 34 चाहिँ यहाँ सँगसँगै गइरहेको जस्तो देखिन्छ, किन भन्दा माथि निजी क्षेत्रको सहभागिता बढाइने भनिएको छ र सँगसँगै पोइन्ट नम्बर 34 मा नागरिक लगानी कोष, सञ्चय कोष र बीमा कम्पनी जस्ता ठूला संस्थागत लगानीकर्ताहरूलाई सेयर बजारमा सक्रिय गराइनेछ भनेको छ। त्यो सँगसँगै गैर आवासीय नेपालीहरूलाई पनि सिधै नेप्सेमा लगानी गर्न सहज वातावरण बनाउने भनेको छ। अब यसको मिनिङ चाहिँ के हो भन्दाखेरि ठूला ठूला इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई पनि क्यापिटल मार्केटमा भित्राउनको लागि ल राम्रो खालको नियम कानुनहरू बनाउने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमिस गरेको छ। नेप्सेलाई पनि भाइब्रेन्ट बनाउन खोज्या हो कि जस्तो देखिन्छ। त्यस्तै सेयर बजारमै अर्को मेन एउटा प्रमिस के गरेको छ भने बजारमा intraday trading, short selling, futures र अप्सन जस्तो अन्तर्राष्ट्रिय स्तरका औजारहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू भित्र्याइने छ भनेर भनेको छ र भित्री कारोबार, इन्साइडर ट्रेडिङ र बजारमा चलखेलमा जिरो टलरेन्स अपनाइने छ भनेर भनेको छ। यो इन्स्टिट्युसनल इन्भेस्टमेन्ट र डिफ्रेन्ट डिफ्रेन्ट फाइनेन्सियल इन्स्ट्रुमेन्ट भित्र्याउनु पनि राष्ट्रिय स्वतन्त्र पार्टीको 5 देखि 7 वर्षमा $100 बिलियन को इकोनोमी बनाउनको लागि one of the major factors नै हुनेवाला छ। नेपालभन्दा बाहिर एनआरएनसँग रहेको पैसा नेपालमा भित्र्याउनु भनेको लिक्विडिटी बढ्नु हो। सञ्चय कोष, नागरिक लगानी कोष जस्ता इन्स्टिट्युसनल इन्भेस्टरहरू र सँगसँगै नेपालभन्दा बाहिर रहेका एनआरएन, त्यहाँबाट आउने अर्बौं रुपैयाँ बजारभित्र छिराउनु भनेको बजारलाई एउटा सोलिड फाउन्डेसन दिनु जस्तै हो। र 100 अर्बको अर्थतन्त्र बनाउनको लागि मेन चाहिने एउटा फ्युल भनेको लिक्विडिटी, पैसा हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले $100 बिलियन को इकोनोमी बनाउनको लागि टेको दिनको लागि ठड्याउन खोजेको अर्को खम्बा भनेको नेपालको हाइड्रो इलेक्ट्रिसिटी हो। सन् 1911मा फर्पिङबाट बिजुली निकाल्न सुरु गरे पनि 100 वर्षपछि बल्ल हामी 3200 मेगावाटमा पुगेका छौँ। नेपालको कुल विद्युत क्षमता 83,000 मेगावाट भनिए पनि प्राविधिक रूपमा 42,000 मेगावाट मात्र निकाल्न सक्ने अवस्था छ। र अहिलेको अवस्थामा नेपालले वर्षायाममा दैनिक 500 देखि 700 मेगावाट बिजुली भारतलाई एक्सपोर्ट समेत गरिरहेको छ। नेपालको यत्रो ठुलो हाइड्रो पावर पोटेन्सियललाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेरेको छ त? एकचोटि हेरौँ है त। यसलाई मेन हेरेको भने पोइन्ट नम्बर 39 मा हो, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले कच्चा बिजुली मात्र निर्यात गर्ने होइन, देशबाट उत्पादन भएको कच्चा बिजुलीलाई भ्यालु एड गरेर बेच्ने। 5 वर्षभित्र नेपाललाई कच्चा बिजुली मात्र निर्यात गर्ने देशबाट आर्टिफिसियल इन्टेलिजेन्स एआई र कम्प्युटिङ पावर निर्यात गर्ने देशमा बदल्न बाचा गरेको छ। नेपालको चिसो हिमाली हावापानी र ग्रिन एनर्जी प्रयोग गरेर ठूला ठूला डेटा सेन्टर र सर्भर फार्म्स जलविद्युत आयोजनाकै छेउमा बनाइनेछ। सिम्पली भन्नुपर्दाखेरि लो प्राइसमा कच्चा बिजुली र एनर्जी बेच्नुभन्दा पनि ठुला ठुला टेक जायन्ट्सहरूलाई नेपालमै भित्राएर उनीहरूको डेटा सेन्टर, सर्भर फार्म्सहरूलाई यहीँ इस्टाब्लिस गरेर यहीँको बिजुली खपत गराएर डेटालाई चाहिँ निर्यात गर्छौँ भन्न खोजेको हो। त्यस्तै पोइन्ट नम्बर 44मा हाइड्रो इलेक्ट्रिसिटीमा इन्भेस्टमेन्ट बढाउनको लागि र ब्यारियर टु एन्ट्री हटाउनको लागि एक दशकभित्र 30,000 मेगावाट बिजुली उत्पादन गर्ने र त्यसको लागि 8वटा मन्त्रालय र 23वटा विभाग धाउनुपर्ने झन्झट अन्त्य गरेर ऊर्जा मन्त्रालयलाई नै सिङ्गल डोर सर्भिस बनाइनेछ र आयोजना स्थलहरूमा हुने अवरोध रोक्न राज्यले नै पूर्ण सुरक्षाको ग्यारेन्टी दिनेछ। फरक फरक मन्त्रालयबाट वर्षौंसम्म फाइल रोकिन्छ, स्थानीय तहमा चन्दा आतंक, गुण्डागर्दीहरू त्यत्तिकै छ र सँगसँगै ब्युरोक्रेसी, यो सबै तिनैवटा चिज हटाउने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले यो पर्टिकुलर पोइन्टमा गरेको छ। त्यस्तै पोइन्ट नम्बर 45मा विद्युत प्रसारण, वितरण र विशेष गरी एनर्जी ट्रेडिङ, बिजुलीको व्यापार निजी क्षेत्रको लागि खुल्ला गरिनेछ। हाइड्रो पावरको लाइसेन्स अवधि 35 वर्षबाट बढाएर 50 वर्ष पुर्याइनेछ र नागरिकले आफ्नै सोलर वा हावाबाट निकालेको बिजुली राष्ट्रिय प्रसारण लाइनमा बेच्न पाउने गरी नेट मिटरिङ लागू गरिनेछ। अहिलेको कन्टेक्समा नेपाल इलेक्ट्रिसिटी अथोरिटी एनइएसँग इलेक्ट्रिसिटी बेच्ने एकाधिकार अथवा मोनोपोली छ र यो मोनोपोली तोड्नु भनेको वान्स अगेन प्राइभेट सेक्टरलाई पनि इन्भेस्टमेन्ट गर्नको लागि इन्भाइट गर्नु हो र एक्जिस्टिङ 35 वर्षको लाइसेन्स अवधि भन्दा पनि त्यसमा 15 वर्ष एड गरेर 50 पुर्याउनु भनेको चाहिँ यो फरेन डिरेक्ट इन्भेस्टमेन्टहरूलाई पनि इन्भाइट गर्नु हो। त्यस्तै पोइन्ट नम्बर 46मा बिजुलीको आन्तरिक खपत बढाउनको लागि स्टिल, सिमेन्ट, रासायनिक मल कारखाना र डेटा सेन्टर जस्ता उद्योगहरूसम्म राज्यले जग्गा र ट्रान्समिसन लाइन नै पुर्याइदिने भनेर भनेको छ र 2035सम्म प्रति व्यक्ति विद्युत खपत 1500 किलोवाट आवर्स पुर्याउने गरी घरायसी महसुलमा पनि व्यापक हेरफेर गरिनेछ भनेर भनेको छ। अहिलेको कन्टेक्समा भन्ने हो भने नेपालको पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन 400देखि 465 किलोवाट आवर्समा छ। र बेसिकली राष्ट्रिय स्वतन्त्र पार्टीले कम्युनिकेट गर्न खोजेको मेन पोइन्ट भनेको बिजुली खपतको लागि घरमा बत्ती बालेर मात्र हुँदैन, बिजुलीको इन्डस्ट्रियलाइज्ड युज चाहिँ बढाउनु पर्छ भनेर भन्न खोजेको छ। र जग्गासम्म नै ट्रान्समिसन लाइन पुर्याउने भने चाहिँ यसले गर्दाखेरि इन्डस्ट्री खोल्नको लागि पनि यो इलेक्ट्रिसिटीवाला ब्यारियर, ट्रान्समिसन लाइनको ब्यारियर चाहिँ अब हट्यो भन्ने चिज चाहिँ निजी सेक्टरलाई कम्युनिकेट गर्न खोजेको छ। जग्गासम्म नै ट्रान्समिसन लाइन सरकारले पुर्याइदिने भनेपछि क्यापिटल एक्सपेन्डिचर पनि घट्यो र त्यसले गर्दाखेरि इन्भेस्ट गर्ने मान्छेहरू मोटिभेटेड हुने भए। पोइन्ट नम्बर 47 भन्दा माथिका कुराहरू अलिकति फ्युचरिस्टिक, अलिकति टाइम लाग्ने खालका कुराहरू थिए भने पोइन्ट नम्बर 47 चाहिँ 5 वर्षभित्र नै गर्न सकिने कुराहरू गरेको जस्तो देखिन्छ। किन भन्दा यसमा के भनिएको छ भने भारत र बङ्गलादेशसँग अल्पकालीन, मध्यकालीन र दीर्घकालीन ऊर्जा व्यापार सम्झौताहरू गर्न आक्रामक कूटनीति अपनाइनेछ र यसमा अन्तर्देशीय प्रसारण लाइनको पनि विस्तार र भरपर्दो खरिद बिक्री सम्झौताहरू पिपिएहरू पर्नेछन्। अब एकचोटि यो नेपालको हाइड्रो पावर सिनलाई नै एकचोटि समराइज गर्न खोजौँ। नेपालको इलेक्ट्रिसिटीको सिचुएसन अलिकति ट्रिकी छ। वर्षायामको टाइममा नेपालसँग बिजुली धेरै हुन्छ, त्यसपछि जाडो याममा अलिकति अफ सिजनको टाइममा चाहिँ नेपालले बिजुली इम्पोर्ट गर्छ। अहिलेको अवस्थामा हेर्ने हो भने नेपालले हाइड्रो पावरबाट अहिले 3878 मेगावाट बिजुली प्रड्युस गर्छ। त्यसलाई 30,000 पुर्याउनु भनेको लगभग 10 टाइम्सले इन्क्रिज हुनु हो क्यापेसिटी। र यो इन्फ्रास्ट्रक्चर 10 गुणाले बढाउनु भनेको त्यसको लागि इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसार चाहियो होला। इनफ्याक्ट 2025मा 28,500 मेगावाटको इलेक्ट्रिसिटी उत्पादन गर्ने भनेर 10 वर्षको लागि एउटा प्लान चाहिँ अप्रुभ भएको थियो र त्यो क्यापेसिटी मात्र इन्क्रिज गर्नको लागि 61 खर्ब रुपैयाँ लाग्ने भनेर अनुमान गरिएको छ। अब त्यो पैसा चाहिँ कहाँबाट आउँछ थाहा छैन। र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेको एउटा फ्युचरिस्टिक प्लान के हो भन्दाखेरि कच्चा बिजुली नबेच्ने, एआई डेटा सेन्टर्सहरूलाई चाहिँ यहीँ लिएर आएर इस्टाब्लिस गराउने। यसो हेर्ने हो भने यो आइडिया नराम्रो चाहिँ होइन, अपर्च्युनिटी बवाल हो। नेपालको टेम्परेचर, नेपालको क्लाइमेट पनि बवाल छ र इन्ट्रेस्टिङली डेटा सेन्टरहरूले 30देखि 40% एनर्जी कुलिङको लागि मात्र युज गर्ने रहेछ। र सँगसँगै एउटा मेन इम्पोर्टेन्ट अपर्च्युनिटी भनेको चाहिँ के हो भन्दाखेरि धेरै जस्तो कम्पनीजहरूले 2030सम्म आफूहरू चाहिँ कार्बन न्युट्रल हुन्छौँ भनेर क्लेम गरेका रहेछन्, प्लेज गरेका रहेछन्। अब नेपाल जस्तो हाइड्रो पावर पोटेन्सियल भएको देश जसले क्लिन एनर्जी उत्पादन गर्छ, नेपालमै आएर नेपालमै इन्भेस्ट गरेर डेटा सेन्टर यताउता के के चाहिने चिजहरू हो यो सबै चिजहरू खोल्यो भने त उनीहरूले के पनि क्लेम गर्न पायो भन्दाखेरि हामी चाहिँ कार्बन न्युट्रल छौँ है भन्ने चिज पनि क्लेम गर्न पाए। अनि एट the same time नेपालले र इलेक्ट्रिसिटी बेच्दाखेरि 5देखि 9 रुपियाँको बिचमा इलेक्ट्रिसिटी बेच्दो रहेछ। तर डेटा सेन्टर्सहरू नेपालमै आउँदाखेरि त्यसको लागि इन्फ्रास्ट्रक्चर, त्यसले जेनेरेट गर्ने इम्प्लोइमेन्ट, यो कुराहरूले भ्यालु एड गर्दाखेरि यसले मल्टिप्लायर इफेक्ट क्रिएट गर्छ। तर यो कुरा सँगसँगै हर्डल्सहरू पनि छन्। एआई डेटा सेन्टर्सहरूमा 50 मिली सेकेन्डको पनि भोल्टेज डिप हुन पाउँदैन, यसले पर्फर्मेन्सलाई इम्प्याक्ट गर्छ। तर नेपालमा इलेक्ट्रिसिटीको रियालिटी अर्कै छ। ट्रान्समिसन ग्रिडमा पावर फ्लक्चुएट भइरहेको हुन्छ र यसको लागि मेबी छुट्टै इन्डस्ट्रियल ग्रिड बनाउनु पर्ला। र सँगसँगै नेपाल इन्टरनेटको लागि मोस्टली इन्डिया र केही पर्सेन्ट चाइनासँग डिपेन्डेन्ट छ र त्यो इन्टरनेटवाला कम्पिटेटिभ एडभान्टेज पाउन हामीलाई गाह्रो पर्छ। त्यस्तै हामीले यो सबै एआई डेटा सेन्टर्सहरू नेपालमा लिएर आउने भनेर जस्तो फ्युचरिस्टिक कुरा गरिरहेको छौँ, धेरै देशहरूले त्यसलाई आफ्नो रियालिटी बनाइसके। जस्तै आइसल्यान्ड, त्यहाँ पनि रिन्युएबल एनर्जी युज हुन्छ र धेरै डेटा सेन्टर्सहरू खोलिसकिएका छन्। अनि एट the same time Greenland, जुन नेचुरल्ली नेपालभन्दा चिसो छ र त्यहाँ पनि रिन्युएबल एनर्जी 70% युज हुन्छ र यो पनि डेटा सेन्टर्सहरूको लागि एउटा राइजिङ पोइन्ट बनिसक्यो। त्यसैले इलेक्ट्रिसिटी एनर्जीको कुरा त छँदैछ, तर त्यो सँगसँगै आउने ग्याप्सहरू, हर्डल्सहरूलाई त्यसलाई पनि एड्रेस गर्न चाहिँ सक्नु पर्यो। 100 बिलियन डलर्सको अर्को मेजर पिल्लर भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले टुरिज्मलाई मानेको छ। नेपालमा सन् 2023मा करिब 10,14,000 पर्यटकहरू नेपाल आए र नेपालमा आउने पर्यटकहरूको एभरेज स्टे, औसत बसाई 13.1 दिन छ र दैनिक खर्च $41 मात्र छ, जुन भुटान र मालदिप्स जस्तो देशहरूको तुलनामा एकदम कम हो। त्यसैले हामीले हाई भ्यालु पर्यटकहरू चाहिँ यहाँ तान्न सकेका छैनौँ। त्यस्तै ग्रामीण सडक निर्माणले गर्दा अन्नपूर्ण, सगरमाथा क्षेत्रका 30%भन्दा बढी पदमार्गहरू सडकमा परिणत भएका छन्, जसले गर्दा ट्रेकिङको आकर्षण घटेको छ। यो सबै कुराहरू एड्रेस गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले के के कुराहरू प्रमिस गरेको छ त? पोइन्ट नम्बर 48मा जाउँ। 5 वर्षभित्र पर्यटकको सङ्ख्या र उनीहरूको प्रति व्यक्ति खर्चलाई दोब्बर पार्ने र बसाइ अवधि लम्बाउने बाचा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। र यसको लागि पर्यटनलाई ट्रेकिङमा मात्र सीमित नराखिकन प्रकृति र संस्कृतिसँग जोडिएका विविध क्षेत्रमा विस्तार गरिनेछ। विशेष गरी जथाभावी सडक खन्दा पुरानो पदमार्गमा मासिएका ठाउँहरूमा बजेट छुट्याएर वैकल्पिक पदमार्ग, अल्टरनेटिभ ट्रेकिङ रुट्सहरू निर्माण गरिनेछ। त्यस्तै पोइन्ट नम्बर 49मा डिजिटल ट्रेकिङ पास र इन्डियन विकेन्डको स्ट्राटेजी। पर्यटकलाई हुने शास्ति र झन्झट अन्त्य गर्न अध्यागमन, ट्रेकिङ पर्मिट, राष्ट्रिय निकुञ्ज शुल्क र हेरिटेज साइटको टिकट सबैलाई एउटै प्लेटफर्ममा जोडेर एकद्वार डिजिटल पर्यटन प्रणाली निर्माण गरिनेछ। सुरक्षाका लागि 8000 मिटरभन्दा अग्ला हिमाल चढ्नु अघि होचा हिमाल चढेको अनुभव अनिवार्य गरिनेछ। र सबैभन्दा विशेष कुरा, भारतीय सिमानाबाट मात्र डेढ घन्टाको दूरीमा रहेको पहाडहरूमा व्यवस्थित हिल स्टेसनहरू विकास गरिनेछ। वान्स अगेन यहाँ पनि वान डोर पोलिसीको कुरा आयो। यहाँभन्दा अगाडि दुई तिनवटा पोइन्टहरूमा आइसकेको थियो, दुई तिनवटा पिलर, इनफ्याक्ट एभ्री पिलरहरूमा वान डोर पोलिसीको कुराहरू छुटेकै छैन। यसको एउटा इम्प्लाइड मिनिङ के पनि हो भन्दाखेरि कर्मचारी तन्त्रले चाहिँ खत्तमै बनाएको छ भन्ने चिज चाहिँ इम्प्लाइ गर्नु खोजेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। र एभ्री पोइन्टमा यो वान डोर पोलिसीवाला चिजहरू हालेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कर्मचारी तन्त्रलाई चाहिँ एउटा एक इन्डिरेक्ट लेभलमा तिमीहरूले गर्दाखेरि गाह्रो भइरहेछ है भन्ने चिज चाहिँ दिइरहेछ। र सँगसँगै यो 8000 मिटरभन्दा माथिको पिकहरू क्लाइम्ब गर्नको लागि चाहिँ एक्सपिरियन्स चाहिने भन्ने कुराले चाहिँ यो अब यो ट्राफिक जामहरू भइरहेको फोटोहरू आइरहेको हुन्छ नि, अब यस्तो कुराहरू चाहिँ अलिकति घट्ला कि भन्ने चिज चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र सँगसँगै यहाँ एउटा एकदम इम्पोर्टेन्ट र स्ट्राटेजिक चिज के छ भन्दाखेरि डेढ घन्टाको दूरीमा रहेको पहाड, इन्डियाको बोर्डरबाट डेढ घन्टाको दूरीमा रहेको, यो एकदम इन्ट्रेस्टिङ र एकदम स्ट्राटेजिक चिज हो र चाहिने पनि चिज हो। किन भन्दा इन्डियाको मिडल क्लास एक्सपान्ड भइरहेछ र रिच मिडल क्लासहरू गर्मी छल्नको लागि, अलिकति सर्ट विकेन्ड मनाउनको लागि चाहिँ ठाउँ खोजिरहेका हुन्छन्। त्यसैले अलिकति हाई स्पेन्डिङ इन्डियन टुरिस्टहरूलाई पनि भित्र्याउनु छ भने चाहिँ यो हिल स्टेसनवाला आइडियाहरू चाहिँ एकदम राम्रो जस्तो लाग्यो। त्यस्तै पोइन्ट नम्बर 50, टुरिज्मकै कन्टेक्स्टमा पशुपतिनाथ, लुम्बिनी, जनकपुर, देवघाट र मुक्तिनाथ जस्ता धार्मिक र सांस्कृतिक स्थलहरूलाई जोड्ने विशेष पूर्वाधार र करिडोरहरू निर्माण गरिनेछ। साथै नेपाल पर्यटन बोर्डको पूर्ण पुनर्संरचना गरी परम्परागत विज्ञापनको साटो स्थानीय उत्पादन र अनुभवहरूलाई स्टोरी टेलिङ, कथावाचन मार्फत विश्व बजारमा बेच्नका लागि रचनात्मक मार्केटिङमा जोड दिइनेछ। Very true. Basically राष्ट्रिय स्वतन्त्र पार्टीले यो बाचामा चाहिँ एउटा पिलग्रिमेज सर्किट बनाउने भन्न खोज्या हो। इन्डिया र सँगसँगै एसियन कन्टिनेन्टभित्र रहेका बौद्ध, हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ अट्र्याक्ट गर्नको लागि यो प्लान बनाइएको हो भन्ने कुरा बुझ्न सकिन्छ। र वान्स अगेन कि त वान स्टप सोल्युसन कि त पुनर्संरचना, पुनर्संरचना अफ टुरिज्म बोर्ड। टुरिज्म बोर्डले पनि अलिकति बेटर बनाउँछौँ भनेर भनेको छ। र यहाँ एउटा इन्ट्रेस्टिङ चिज स्टोरी टेलिङ, यो ट्रेडिसनल विज्ञापनको सट्टा, जुन एकदम चाहिए पनि छ। It is going to generate employment for a lot of young film makers, young people with camera on their hand, young people with good story telling capacity. यो एकदम राम्रो हो। त्यस्तै पोइन्ट नम्बर 51, यसमा नेपाललाई विश्वकै उत्कृष्ट पर्वतारोहण तालिम केन्द्रको रूपमा विकास गर्न एउटा माउन्टेन स्कुलको नीतिगत ढाँचा तयार गरिनेछ। साथै उच्च हिमाली उद्धार, हाई एल्टिट्युड रेस्क्यु र हिमाली चिकित्सा, हाई एल्टिट्युड मेडिसिनको लागि एउटा अन्तर्राष्ट्रिय एकाडेमी पनि सञ्चालन गरिनेछ। बेसिकली नेपाललाई नेचरले नै दिएको यो हिमालहरू, यो हाइएस्ट पिक्सहरू, यो मात्र भन्दा पनि अनि हिमाल चढ्ने लोकेसन मात्र भन्दा पनि एउटा इन्टेलेक्चुअल अथोरिटीको रूपमा चाहिँ पोजिसन गर्न खोजे जस्तो देखिन्छ। अनि यो हाई अल्टिट्युड मेडिसिन रेस्क्यु यस्तो डिफ्रेन्ट टेरेनमा चाहिँ यहाँ प्र्याक्टिस गर्नको लागि पनि बेटर ठाउँ छ। सो एकाडेमी खोल्नु भनेर चाहिँ बेसिकली अब यस्तो खालको चिजहरूमा ट्रेनिङ लिनु छ भने चाहिँ नेपाल आउनु पर्यो है भन्ने चिजले पोजिसनिङ गर्न खोजे जस्तो देखिन्छ। अब लास्ट पिलर, पिलर 5, एग्रिकल्चरल इन्डिपेन्डेन्स। नेपालको 60% भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित छ। तर विडम्बनाको चिज के छ भन्दा कृषि प्रधान देश भएर पनि हामी वार्षिक 250 अर्ब रुपियाँभन्दा बढीको कृषिजन्य वस्तु आयात गर्छौँ। भन्सार विभागकै तथ्याङ्क हेर्ने हो भने वार्षिक 30 अर्बको चामल र 20 अर्बको तरकारी भारतबाट मात्रै आउँछ। हामीले यो पर्टिकुलर पोइन्ट, यो एग्रिकल्चरल इन्डिपेन्डेन्सलाई चाहिँ अलिकति ब्रोड तरिकाले why can't Nepal make needles भन्ने एउटा पर्टिकुलर भिडियोमा एक्सप्लेन गरेका थियौँ। यसलाई चाहिँ हामीले स्ट्रेटेजिक इन्डिपेन्डेन्स भनेर मेन्सन गरेका थियौँ कि स्ट्रेटेजिक इन्डिपेन्डेन्स भनेर चाहिँ के हो भन्दाखेरि खानेकुरा, लाउने कुरा, मेडिसिन र डिफेन्स जस्ता कुराहरू चाहिँ कसैसँग आश्रित हुन नपरोस्, ताकि जस्ट इन केस केही भएको खण्डमा, अन्तर्राष्ट्रिय लेभलमा केही भएको खण्डमा हामी सेल्फ सस्टेन हुन सकौँ भन्ने चिजलाई चाहिँ प्रायोरिटाइज गरिरहेछ धेरै देशहरूले भनेर। सो नेपालको लागि यो स्ट्रेटेजिक इन्डिपेन्डेन्सको लागि एग्रिकल्चर एकदमै महत्त्वपूर्ण एलिमेन्ट हो। त्यसैले पोइन्ट नम्बर 41 मा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा इम्पोर्टेन्ट बाचा गरेको छ। कृषि क्षेत्रमा नीतिगत स्थायित्व, पारदर्शी अनुदान र भरपर्दो बिमाको व्यवस्था। र यहाँ मेन लक्ष्य भने चाहिँ नेपालमा खेती गरेर धनी बन्न सकिन्छ भन्ने नारा र कृषिलाई एउटा सम्मानित पेसाको रूपमा स्थापित गर्नु। यो नेपालमा चाहिएको पनि छ। यो पोइन्टभरिमा सबैभन्दा इम्पोर्टेन्ट चिज भनेकै नेपालमा खेती गरेर धनी बन्न सकिन्छ भन्ने चिज चाहिँ मान्छेहरूको दिमागमा घुसाउनु पर्ने चिज हो र त्यसको लागि हामीलाई रोल मोडल्सहरू पनि चाहिएको छ, किनकि पैसा सबैलाई कमाउनु छ, तर एउटा प्रिकन्सिभ नोसन चाहिँ के छ भन्दाखेरि खेतीपाती गरेर नि पैसा कमाइन्छ भन्ने चिज चाहिँ डेफिनेटली छ सबैको दिमागमा। त्यसैले कृषि गरेर धनी बन्न सकिन्छ भन्ने चिजलाई कम्युनिकेट गर्नको लागि इन्टायरली यो सिस्टमिक रिफर्म गर्छु भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरेको छ। त्यस्तै पोइन्ट नम्बर 42 र पोइन्ट नम्बर 43 ले पनि यही कृषि रिलेटेड कुरालाई नै फोकसमा राखेको छ। पोइन्ट नम्बर 42 ले इम्पोर्ट सब्स्टिट्युसन, आयात प्रतिस्थापनलाई बढावा दिन कानुन, भन्सार नीति र व्यापार सम्झौताहरूमा तत्काल सुधार गरिनेछ। विशेष गरी नेपालमै पर्याप्त उत्पादन हुन सक्ने कृषि उपजहरूको आयातलाई निरुत्साहित वा नियन्त्रण गरिनेछ। यसका लागि कृषि प्रशोधन उद्योगहरूलाई ठूलो मात्रामा कर छुट र भन्सार सहुलियत दिइनेछ भने किसानहरूलाई फिनटेक र एग्रिटेकमा जोडिनेछ। हो, यो पोइन्ट नम्बर 42 मा यो आयात प्रतिस्थापन, इम्पोर्ट सब्स्टिट्युसन भन्ने चिज मेन्सन गरेको छ नि, यो टेक्स्टमा इम्पोर्ट सब्स्टिट्युसन भनेर लेखाएको छ, तर यसको सबटेक्स्ट चाहिँ अर्कै छ। किनभने इकोनोमीलाई 100 बिलियन डलरको बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको मेन नीति भनेको pro private sector, pro market, free मार्केटलाई अलिकति प्रमोट गर्न खोजेको जस्तो देखिया छ। तर इम्पोर्ट सब्स्टिट्युसन र कृषिलाई चाहिँ हामी अब खतरा हुने है भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति प्रोटेक्सनिस्ट अथवा संरक्षणवादी नीति लिएको जस्तो देखिन्छ। तर एग्रिकल्चर र खानेकुरा जस्तो कुराहरूमा चाहिँ हामीले यस्तो खालको नीति लिन पनि पर्छ, किन भन्दा अघि भने नै अनुसार चामल र तरकारी अर्बौंको इम्पोर्ट गर्छौँ हामी एभ्री इयर फ्रम इन्डिया। र प्रोटेक्सनिस्ट हुनुको अर्को मेन रिजन भने राष्ट्रिय स्वतन्त्र पार्टीले राज्यको शक्ति, भन्सार, महसुल सबै कुराहरू प्रयोग गरेर सीमा नाकामा सस्तो विदेशी उत्पादनलाई चाहिँ अलिकति हाई प्राइस बनाउने र सँगसँगै देशमै खुलेको कृषि प्रशोधन उद्योगहरूलाई भारी मात्रामा कर छुट दिने भनेको छ। यो नेसेसरी पनि हो। र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले यो बाचा पत्रमा मेन्सन गरेको अर्को एउटा इम्पोर्टेन्ट चिज के हो भन्दाखेरि नेपाल एग्रिकल्चरमा किन अगाडि बढ्न नसकेको भन्दाखेरि हाम्रो नेपालको एग्रिकल्चर इन्डस्ट्रियलाइज भएको छैन। हामीले अझै पनि एग्रिकल्चरमा टेक्नोलोजी युज गर्न सकेका छैनौँ, त्यसलाई इन्डस्ट्रियलाइज बनाउन सकेका छैनौँ। हो, यही पर्टिकुलर कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पोइन्ट नम्बर 43 मा मेन्सन गरेको छ। बाँझो जमिनको उपयोग गर्न जग्गा चक्लाबन्दी, ल्यान्ड कन्सोलिडेसनलाई प्रोत्साहन गर्न भू उपयोग नीतिमा पूर्ण पुनरावलोकन गरिनेछ। उत्पादन लागत घटाउन आधुनिक सिँचाइ, कृषि यान्त्रिकीकरण र रासायनिक मलमा लगानीलाई उच्च प्राथमिकता दिइनेछ। अन्त्यमा कृषि अनुसन्धान परिषद नार्कलाई पुनर्संरचना गरी यसलाई मूल्य श्रृङ्खला विकास र जलवायु अनुकूलमा वास्तविक योगदान पुर्याउने संस्था बनाइनेछ। वान्स अगेन संस्थानहरूको, इन्स्टिट्युसनहरूको रिस्ट्रक्चरिङको कुरा छ। सो इन्स्टिट्युसनमा नै भित्रै प्रब्लम छ भन्ने चिजहरू बारम्बार एभ्री पोइन्टमा चाहिँ मेन्सन गर्न छोडेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले। यसलाई सिम्पली कसरी बुझौँ भन्दाखेरि पुस्तौँदेखि पारिवारिक जग्गाहरू चाहिँ छुट्टा छुट्टै छुट्टा छुट्टै विभाजित हुँदा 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 यसले चाहिँ नेपालको कृषिलाई अनुत्पादक र महँगो बनायो। यो ल्यान्ड कन्सोलिडेसन अथवा जग्गा चक्लाबन्दीको मिनिङ चाहिँ के हो भने एक एक परिवारले आफ्नो सानो बारीमा कोदालो खन्ने भन्दा पनि यसलाई एउटा bigger portion of the land बनाएर त्यहाँ चाहिँ ट्र्याक्टर चलाउने भन्ने हो र यसको लागि कर्पोरेट अथवा सहकारी मोडलमा जाने भन्ने हो। र सँगसँगै यो पर्टिकुलर पोइन्टमा किसानलाई चाहिने मलको कुरालाई पनि, यो मलको समस्यालाई पनि एड्रेस गरेको छ। किन भन्दा सरकारी निकायहरू बिचको समन्वयको अभावको कारणले गर्दाखेरि मल ठाउँमा टाइममा पुग्दैन। यी त भए पाँचवटा मेजर पिल्लरहरू जसले यो 100 बिलियन डलरको इकोनोमी बनाउने सपना 5 देखि 7 वर्षभित्रमा यसलाई टेको लगाएको छ। अब हामी के गरौँ भन्दाखेरि यी सबै कामहरूलाई, यहाँ भएका सबै कामहरूलाई टाइम फ्रेममा विभाजन गरौँ। इमिडिएटली गर्नुपर्ने काम, 1 वर्षमा हुने काम, 5 वर्षमा हुने काम, 10 वर्षमा हुने काम र त्योभन्दा बढीवाला काम। सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र अनुसार नै तुरुन्तै गरिनुपर्ने कामहरूबाट। लगानी भित्र्याउन र उत्पादनको लागत घटाउन बाधक बनेका करिब 2 अर्जन ऐनहरू, अब्स्ट्रक्टिभ लज र कर्मचारी तन्त्रको तजबिजी अधिकारलाई तुरुन्त खारेज गर्ने। यो चाहिँ इमिडिएटली गर्छु भनेर भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। नेपाली स्टार्टअपलाई ग्लोबल मार्केटसँग जोड्न अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेका कानुनी र प्राविधिक झन्झटहरू हटाउने, नेपालमै पर्याप्त हुन सक्ने कृषि उपजहरूको आयातलाई निरुत्साहित वा पूर्ण रूपमा रोक्न तत्काल कानुनी, भन्सार र व्यापारिक सुधारहरू लागू गर्ने। त्यसपछि 100 दिनमा गर्ने काम, एउटा ग्यारेन्टी फन्ड मार्फत सहकारी ठगीमा परेका साना बचतकर्ताहरूको पैसा फिर्ता गर्न सुरु गर्ने। यो भयो 100 दिनमा सुरु गर्ने काम। अब 5 वर्षभित्र गर्ने कामहरू हेरौँ। वार्षिक 7 वर्षको औसत आर्थिक वृद्धि दर र 5 वर्षसम्म त्यसलाई सस्टेन गरिराख्ने। यो असाध्यै नै गाह्रो काम हो, किन भन्दाखेरि हाम्रो entire economy consumption through remittance चलिरहेको छ। त्यसको लागि प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट बढाउनु पर्यो र यो 5 देखि 7 वर्षमा हुन सक्छ र भन्ने क्वेसन अझै पनि छ, मेरो मनभित्र नै छ। र यो 7%को ग्रोथ अचिभ गर्न र यसलाई सस्टेन गरिराख्न प्र्याक्टिकल्ली पोसिबल छ त भन्ने प्रश्न म जस्तै धेरैलाई पनि होला। मलाई चाहिँ गर्न सकिन्छ जस्तो त्यति धेरै लाग्दैन, but take it as negative motivation, ए त नगर्ने गर्न सक्दैन भन्ने, हामी गरेर देखाउँछौँ टाइपको, I'd be more than happy। त्यस्तै 5 वर्षमा गर्ने अर्को काम भने मिटर ब्याज लोन सार्किङलाई आर्थिक अपराधको रूपमा परिभाषित गरेर यसको कानुनी र संरचनात्मक जालोलाई पूर्ण रूपमा ध्वस्त पार्ने। विदिन 5 इयर्स के पनि प्रमिस गरेको छ भन्दा नेपाललाई कच्चा बिजुली मात्र निर्यात गर्ने देशबाट आर्टिफिसियल इन्टेलिजेन्स एआई र कम्प्युटिङ पावर निर्यात गर्ने देशमा बदल्न ठुला डेटा सेन्टर्सहरूको स्थापना गर्ने। यो पनि 5 वर्षभित्रैवाला रहेछ। त्यस्तै 5 वर्षभित्र गर्ने अर्को एउटा काम भने के रहेछ भन्दा पर्यटकको सङ्ख्या दोब्बर पार्ने र साथै उनीहरूको खर्च र बसाइ अवधि पनि दोब्बर बनाउने। अहिले 13 पोइन्ट समथिङ छ, 5 वर्षभित्र 26 र उनीहरूको खर्च एभरेजमा $41, त्यसलाई अब 5 वर्षभित्रमा $82मा पुर्याउने। अब 5 देखि 7 वर्षको गोल, रासोपाको बाचापत्र अनुसार 5 देखि 7 वर्षको ब्रोड गोल भनेको 7% एनुअल ग्रोथ रेट अचिभ गर्ने र त्यसलाई सस्टेन गरेर 7 वर्षसम्म लगेर नेपालको अर्थतन्त्रलाई 100 अर्ब डलर, 100 बिलियन डलरको इकोनोमी बनाउने र नेपालीको प्रति व्यक्ति आय पर क्यापिटा इन्कम $3000 पुर्याउने। र 10 वर्षको राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रोड गोल भनेको 30,000 मेगावाट विद्युतको उत्पादन, सूचना प्रविधि आइटीलाई राष्ट्रिय रणनीतिक उद्योगको रूपमा विकास गरेर यो क्षेत्रबाट वार्षिक 30 अर्बको निर्यात गर्ने। त्यस्तै 10 देखि 15 वर्षमा अचिभ गर्न खोजेको गोल नेपालमा बाँकी रहेको डेमोग्राफिक विन्डोलाई पूर्ण रूपमा उपयोग गरेर देशलाई लो इन्कम ट्र्यापबाट फस्नु अगाडि नै आर्थिक रूपान्तरणमा सम्भव बनाउने। गेटिङ ओल्ड बिफोर गेटिङ रिचवाला सिचुएसन आउन नदिनको लागि नेपालसँग रहेको डेमोग्राफिक डिभिडेन्ड, यङ पिपुलहरूको यो एकदम ठुलो पुल, त्यसलाई चाहिँ एकदम राम्ररी युटिलाइज गर्ने र 2035सम्म पर क्यापिटा कन्जम्सन अफ इलेक्ट्रिसिटीलाई 1500 किलोवाट पुर्याउने, जसले गर्दा स्टिल, सिमेन्ट, रासायनिक मल जस्ता ठुला उद्योगहरू स्वदेशमै फस्टाउन सकुन्। र फाइनल्ली 50 वर्षको होराइजन हेर्ने हो भने ठुला स्वदेशी र विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्न हाइड्रो पावर लाइसेन्सको अवधि 35 वर्षबाट बढाएर एकनासको 50 वर्ष बनाउने। प्रमिसेसहरू टन्नै छन्। यी सबै प्रमिसेसहरू फुलफिल भएको खण्डमा हामी सानो हुँदाखेरि माओवादी आउँदाखेरि त्यो एउटा भिडियो आएको थियो नि, कमेडी भिडियो।
पर्यटकको आम्दानीले गर्दाखेरि भने हामीले पोहोर साल मात्रै पूर्वमा काँकरभिट्टादेखि भने पश्चिम धनगढीसम्म बुलेट रेल सेवा पनि चलाएको स्थिति हो।
हो, ठ्याक्कै यस्तै हुन्छ यदि यो सबै प्रमिसेसहरू फुलफिल भएको खण्डमा। तर डेटा र ग्राउन्ड रियालिटीलाई हेर्ने हो भने 5 देखि 7 वर्षभित्रै 100 बिलियन डलरको इकोनोमी बनाउन असम्भव त होइन, गाह्रो छ। र सँगसँगै 10 वर्षमा 30 अर्बको IT निर्यात गर्ने काम पनि असम्भव त होइन, गाह्रो छ। तर एउटा चिज राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनै पर्ने चिज के हो भन्दाखेरि फ्यु चिजहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गफहरू पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा गफै छैनन् भन्ने चिजहरू होइन, गफहरू पनि छन्, but at the same time hard नम्बर्सहरू पनि छन् जसलाई मेजर गर्न मिल्छ। तर यो सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको अब बन्ने सरकारलाई एउटा प्रेसर पनि छ है, किन भन्दा 5 years down the line, 5 वर्षपछिको इलेक्सनमा अब मान्छेहरूले यही पेपर देखाएर खै त मेरो $3000को पर क्यापिटा इन्कम भन्ने प्रश्नहरू सोध्नेवाला छन्। 10 वर्षमा 30 अर्बकै IT निर्यात गर्न नसके पनि 5 वर्षमा 5 अर्बको मात्र IT निर्यात भयो भने पनि त्यो पनि एउटा म्यासिभ इकोनोमिक सिफ्ट हो। आज हामीले डिस्कस गरेका कुराहरूको 50 to 75% मात्र कुराहरू इम्प्लिमेन्ट भएको खण्डमा त्यो नै हाम्रो लागि विन हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सरकारसँग नीति बदल्ने पावर छ, जनमत छ र युवादेखि वृद्धहरू सबैजनाको भयङ्कर ठुलो आश र एक्सपेक्टेसन छ। र अब बल राष्ट्रिय स्वतन्त्र पार्टीको कोर्टमा छ र घडीको सुई पनि सुरु हुन लागिसक्यो। मेरो र मेरो इन्टायर टिमको तर्फबाट अब बन्ने नयाँ सरकारको लागि यो सबै कुराहरू पुरा गर्नको लागि अल the very best. तपाईँहरूलाई के लाग्छ, 5 देखि 7 वर्षमा 100 बिलियन डलर्सको इकोनोमी बन्न सक्छ कि सक्दैन? Let us know in the comment section below. अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Thanks for watching. See you on next one.